सम्पूर्ण दर्शक श्रोतागणमा नमस्कार। आज पनि सदा जस्तै एउटा फरक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु र यो प्रसङ्गलाई सुरु गर्नुभन्दा पहिले म तपाईहरूको मनमा एउटा कौतूहलता जगाउन चाहन्छु र विषयको उठान त्यहाँबाट सुरु गरौँ। सर्वप्रथम म तपाईलाई केही प्रश्नहरू सोध्न चाहन्छु। तपाईको मनमा त्यसको उत्तर के आउँछ विचार गर्दै गर्नुहोस् है त। अब म सुरु गर्दछु। यदि कोही कुमारीको सन्तान भयो भनेर कसैले भन्यो भने तपाईँ पत्याउनुहुन्छ कि हुँदैन? अथवा कुमारीले सन्तानको जन्मदिन भनिन् भने भनियो भने तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तै घोडाको ज्यान मान्छेको टाउको भएको अनि पखेटा भएको उड्न जान्ने जनावर भयो भनेर कसैले भन्यो भने पत्याउनुहुन्छ कि हुन्न?
चर्चा गर्यो भने तपाईँ त्यसलाई काल्पनिक मान्नुहुन्छ कि वास्तविक जीवनमा पनि त्यसलाई स्वीकार गर्नुहुन्छ? जन्मेको केही दिनमा नै कोही बच्चा हिँड्यो, जन्मने बित्तिकै दुई खुट्टाले फटाफट हिँड्यो भनेर कसैले भन्यो भने विश्वास गर्नुहुन्छ? कुनै जमिनको भागबाट मानिस उम्रियो भनेर कसैले भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ? अस्वाभाविक लाग्दैन? अनि तपाईँको घर गाउँमा कसैको सन्तान एउटाभन्दा बढी टाउका भएको जन्मियो भने त्यसलाई तपाईँले के ठान्नुहुन्छ? यस्तै घटनाहरू हाम्रो इतिहासमा पनि भएका थिए भनेर चर्चा गरिने गर्दछ र ती प्रसङ्गहरूलाई सत्य साबित गर्नको लागि धेरै प्रयास पनि गर्ने गरिन्छ। त्यस्तै मध्येको एउटा प्रसङ्ग आजको विषय बनेको छ। आजको विषय मैले वाल्मिकी रामायणबाट उठाउने प्रयास गरेको छु। वाल्मिकी रामायणमा हेर्दै जाँदा रावणको प्रसङ्ग मैले त्यस्तो महसुस गरेर यहाँहरू सामु त्यसको वास्तविकता मैले भेटाए अनुसारको जे छ त्यही पस्कने प्रयास गर्दैछु। रावणका 10वटा टाउका थिए कि थिएनन् त? अथवा दशानन भनेका 10वटा शिर भएका रावण हुन् वा फरक, त्यो विषय आजको रहनेछ। अब भिडियो सुरु। कपिवर हनुमानले खाटमाथि लडिरहेका ती दुई हातहरूलाई देखे। उसका ती हातहरू मानौ मदराचलको गुफामा रिसाएर सुतिरहेका दुई अजिङ्गर जस्तै देखिन्थे। यो प्रसङ्ग सुन्दरकाण्ड सर्ग 10 को श्लोक सङ्ख्या 21 मा छ। त्यस्तै सुन्दरकाण्ड सर्ग 10 श्लोक सङ्ख्या 24 मा यस्तो भनिएको छ। त्यस राक्षस राजको मुखबाट निस्केको श्वासले सारा घरलाई नै सुगन्धले भरिपूर्ण गर्दथ्यो, अथवा रावणको श्वासले पुरै घरभरि फैलिएको थियो। त्यसरी चाहिँ ऊ सुतिरहेको थियो भन्ने प्रसङ्ग यहाँ आउँछ। अर्को प्रसङ्ग रहेको छ युद्धकाण्ड सर्ग 103 को श्लोक सङ्ख्या 20 बाट। यहाँ भगवान श्रीरामले रावणलाई भन्नुभएको वचन हो यो युद्धभूमिमा। आज मेरा बाणले काटिएर रणभूमिको धुलोमा चम्कदै गरेका कुण्डलहरूले युक्त तेरो टाउकोलाई मांसभक्षी जीवहरूले घिसारुन्। यहाँ रावणको शिर छेदन भइसकेपछि मांसाहारी जनावरहरूले त्यो लतारेर लैजाउन्, एउटा शिरको कुरा छ, शिरहरू भनेर भगवान रामले यहाँ भन्नुभएको छैन। युद्धकाण्डको सर्ग 92 को श्लोक सङ्ख्या 23 मा यस्तो प्रसङ्ग आएको छ। क्रोधले भरिपूर्ण त्यो निशाचरको आँखाबाट आँसुको थोपा खस्न थाले, मानौ बलिराखेको बत्तीको ज्वालासँगै तेलको बिन्दु पनि खसिराखेको होस्। त्यसरी बर आँसु झरिराखेको प्रसङ्ग यहाँ आएको छ। यसरी मैले वाल्मिकी रामायणको अध्ययन गर्दै जाँदा रावणका धेरै टाउका भएको प्रसङ्ग मैले चाहिँ भेटाइनँ। वाल्मिकी रामायणमा त्यो प्रसङ्ग मैले चाहिँ भेटाइनँ। यदि तपाईँहरूले भेटाउनु भएको छ भने कमेन्टको माध्यमबाट ती प्रसङ्गहरू कहाँ छन् राखिदिनु होला। होइन भने यस्तो खालको अवैज्ञानिक र सृष्टि नियम विपरीतको कुरालाई विश्वास गरेर आफू अन्धविश्वासी नबनौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ आजलाई भने मैले बिदा मागेँ, अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।